भागवत जिउँदो जाग्दो प्रमाण छ। त्यसैले जसले तिलक लाउनुभयो, जसले मन्त्र जप्नुभयो, जसले भागवत लगाउनुभयो, जसले भागवत गोता लाउनुभयो, जसले भागवत सुन्नुभयो, जीवनमा त्यो सानो पुण्य चिज होइन। यो भागवतमै पढेर डुबेर हेर्दा मात्रै यो चिजको अवलोकन हुन्छ। त्यही भएर मेरो निवेदन छ, राम्रा कुरालाई ठ्याक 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 जीवनमा राख्ने हो, दुःख पर्दा यसले काम गर्छ। त्यसैले यो परम धर्म हो, योलाई कसले गर्न सक्दैनन् अरे थाहा छ? निर्मत शरणाम सताम। जो भित्र धेरै अभिमान छ उसले कहिले पुराण गर्न सक्दैन। जो अरूको चाप्लासुसी ज्यादा गर्छन् नि तिनीहरूले पनि भागवत लाउन सुन्न सक्दैनन्। यी लेखेको छ निर्मत शरणाम सताम, अरूको डाहा गर्ने, अरूको देश गर्ने, अरूको ईर्ष्या गर्ने, अरूको चाप्लासुई गर्ने मान्छेले भागवत लाउन, सुन्न, गर्न, पढ्न सक्दैन। यी भागवतको पहिलो अध्यायको श्लोक नम्बर 2 मा लेखेको छ निर्मत शरणाम सताम। किन सक्दैन थाहा छ? पहिले त्यसको हृदयमा आएर भगवान बस्नु पर्यो, भगवान त्यस ठाउँमा आउने नै होइन। त्यसैले लगाउनेवाला गर्नेवालाको पवित्र हृदय भइसकेपछि मात्रै परमात्मा आएर बस्नुहुन्छ। यो कुरो यहाँ लिएर जानु। र जो भगवानको मन्त्र जप्दै हुनुहुन्छ, जसले दीक्षा लिनुभयो, जान्नु तपाईँका हृदयमा भगवानको वास भयो, भगवान कृपा भयो, अनि मात्रै गर्न पाएँ, लिन पाएँ भनेर अभि आफूले आफूलाई नै गदगद महान सम्झिँदा हुन्छ, यसमा कुनै सन्देह छैन। त्यसैले यहाँ भन्नुहुन्छ निर्मत शरणाम सताम, जो अरूको डाहा गर्ने, जो अरूको ईर्ष्या गर्ने, जो अरूको चाप्लासुई गर्ने मान्छेले जीवनमा भागवत लाउन पनि सक्दैन, सुन्न पनि सक्दैन, किनकि यो सत्कर्म हो। यो यहाँ लेखेको कुरो मैले कसैलाई पेच पारेर, कसैलाई दुःख पारेर, कसैलाई दुःख होस्, कसैलाई घोचेर भन्न खोजेको कुरो होइन। यो यहाँ भएको यथावत अरू पनि पण्डितहरूले यो कुरो गर्नुहुन्छ, त्यही कुरो मैले गरेको हो। कसैलाई वज्रपात, कसैलाई दुःख पर्छ भनेर कसैलाई पर्सनल भनेको होइन यो कुरो। निर्मत शरणं सतां वेद्यं वास्तव मन्त्रवस्तु शिवदन्तापत्रयोन्मूलनं। वेद्यमा वास्तवमा जान्ने कुरा छ। वस्तु शिवदम, शिवद भनेको कल्याण, शान्ति, आनन्द, मङ्गल दिने प्रदान गर्नेवाला। तीन प्रकारका ताप समाप्त हुन्छन् बिस्तारै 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 बिस्तारै। भगवान्ले खिच्नुहुन्छ तापलाई। आदिदैविक, भौतिक र आध्यात्मिक तापलाई भगवान्ले बिस्तारो निकाल्नुहुन्छ। हो, बिस्तारै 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 हामी भित्र भएका तापलाई, हाम्रा भित्र भएका आदिदैविक, आदिभौतिक, आध्यात्मिक देवताहरूबाट हुने, ग्रहबाट हुने, प्रकृतिबाट।